नमस्कार। अमेरिकामा अहिले टिपिएस सम्बन्धी अदालतको निर्णय ढिलो आउँदाखेरि 7500 भन्दा बढी नेपालीहरू मारमा परेका छन्। जुन चाहिँ अमेरिकन सरकारले टिपिएस खारेज गरेर अगस्तसम्ममा नेपाल फर्किसक्नु, अगस्त 5 सम्ममा भनेर चाहिँ ट्रम्प प्रशासनले उर्दी नै जारी गरेको थियो। तर त्यसको विरुद्धमा नेपाली लगायत होन्डुरास र निकारागुवाका मान्छेहरू, टिपिएस लिएका मान्छेहरू चाहिँ वकिलसहित अदालतमा ट्रम्प प्रशासनको आदेश विरुद्धमा गएका थिए र उनीहरूको जुन निवेदनलाई, मुद्दालाई गत मङ्गलबार यहाँको सङ्घीय अदालतले सुनवाई गर्यो। तर सुनवाई गरे पनि त्यसको फैसला भने गरेन र फैसला 48 घन्टाभित्र आउने यहाँ आशा गरिएको थियो र न्यायाधीशले पनि भनेका थिए कि 48 घन्टाभित्रमा फैसला गर्छु भनेर, तर फैसला भएन। अब भने यो फैसला नोभेम्बर 18मा गर्ने भएको छ। तर यहाँ रहेका नेपालीहरूको टिपिएस भने यही अर्को महिनाको 5 तारिकभित्रमा सकिएर 5 तारिकभित्रमा आफ्नो देश फर्किसक भनेर आदेश आएको छ र दिएको थियो र त्यो आदेश अहिले पनि एक्टिभ नै छ, कार्यान्वयनमै छ। र अब भने यहाँ नेपालीहरू 7500 नेपालीहरूलाई चाहिँ यहीँ बस्ने हो कि अब अदालतको आदेश कुरेर बस्ने भनेर दोसाँधमा परेको छ। र 7500 नेपालीहरूमध्ये धेरै त होइन, कति नेपालीहरू त पहिला नै यहाँको अदालतले उनीहरूलाई सेल्फ डिपोर्टेसनको आदेश दिइसकेका मान्छेहरू पनि यो टिपिएस सुविधा लिएर बसेका छन्। र यो टिपिएस भनेको चाहिँ के हो भन्दाखेरि टेम्पोररी प्रोटेक्सन भिसा हो, स्ट्याटस हो, जुन टिपिएसले चाहिँ यहाँ रहेर काम गर्न पाइन्छ, बस्न पाइन्छ लिगल रूपमा, यो इलिगल होइन, तर टेम्पोररी रूपमा, अस्थायी रूपमा। र यहाँको सरकारले अब नेपालमा त्यो भूकम्पको कारणले कुनै पनि त्यस्तो समस्या नभएको र यहाँ टिपिएस लिएर बसिरहेको मान्छेहरूलाई नेपाल जाँदाखेरि बस्नलाई समस्या नहुने, स्वास्थ्य उपचारका लागि समस्या नहुने र त्यतिखेर भत्किएका भवनहरू अहिले 80% भन्दा धेरै बनिसकेको रिपोर्टसहित चाहिँ नेपाललाई टिपिएस अब नदिने, नेपालीहरूको टिपिएस चाहिँ अब निरन्तरता नदिने निर्णय गरेको थियो। र निकारागुवा र होन्डुरासका मान्छेहरू जो पहिलाको राष्ट्रपति जो बाइडेनले चाहिँ यहाँ राष्ट्रपतिको पेरोल कार्यक्रम अन्तर्गत त्यहाँका प्राकृतिक विपत्ति र त्यहाँका राजनीतिक विपत्तिकामा परेर संरक्षण दिन पर्ने मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर पेरोल मार्फत टिपिएस दिएर राखिएको थियो र उनीहरूको पनि टिपिएस यही साथसाथै खतम गरेको र अब टिपिएसको चाहिँ अवधि नलम्ब्याउने निर्णय गरेर उनीहरूलाई समेत देश छाड्न, अमेरिका छाडेर आफ्नो देश फिर्ता हुन चेतावनी दिइसकेका थियौँ। र होन्डुरासका 52,000 मान्छेहरू अहिले पनि यहाँ टिपिएस लिएर बसिरहेका छन् भने निकारागुवाको 3500 मान्छेहरू यहाँ टिपिएसमा टेम्पोररी प्रोटेक्सन स्ट्याटसमा बसिरहेका छन्। र नेपालीहरू जो टिपिएसमा बस्नुभएको छ 7500, उहाँहरू कतिले त टिपिएस स्ट्याटस हुँदा हुँदै यहाँ पेपरको लागि कतिले अरू पेपर भएको मान्छेसँग विवाह गरेर प्रोसेसमा हुनुहुन्छ लिगल रूपमा यहाँ ग्रिन कार्ड पाउनका लागि, कोही जागिरबाट चाहिँ लिगल रूपमा जागिरबाट ग्रिन कार्ड स्पोन्सर गरिदिने भएर त्यताबाट चाहिँ प्रोसेसिङमा हुनुहुन्छ तर पाइसक्नु भएको छैन। अब यदि उहाँहरू बाध्यताले फर्किनु पर्यो भने त्यो प्रोसेसिङहरू पनि के हुन्छ त भन्ने कुरामा दुविधा छ र उनीहरूलाई चाहिँ अब आफू नेपाल फर्केर गएर नै प्रोसेस गर्नुपर्ने हो कि यहीँ बसेर पनि त्यो प्रोसेसहरू गर्न पाइन्छ कि भन्ने खालको दुविधा पनि छ। र अर्को कुरा, यहाँ धेरै लामो समय बसिसकेका जो श्रीमान श्रीमती नै यहाँ टिपिएस लिएर बसेकाहरू हुनुहुन्छ, उहाँहरूको त बालबच्चा पनि भइसकेका छन्, बालबच्चा नै 2-4 वर्षको भइसकेका छन्। किनभने यो टिपिएस भन्ने कुरा त धेरै अगाडिदेखि नै दिएको, 2072 सालमै यो प्राप्त भएको, अहिले त 10 वर्ष भइसक्यो नेपालीहरूले टिपिएस पाउन थालेको। ट्रम्प प्रशासनको पहिलो कार्यकालमै यो टिपिएसलाई चाहिँ बन्द गरिएको थियो, नदोहोऱ्याउने अब भनेर चाहिँ निर्णय गरिसकेको थियो। तर त्यतिखेर पनि यहाँको नेपालीहरू र लगायतका अरू मान्छेहरू चाहिँ टिपिएसधारीहरू चाहिँ सर्वोच्च अदालतमा गएर सर्वोच्चले चाहिँ ट्रम्प प्रशासनलाई टिपिएस खारेज गर्नबाट रोकेको थियो। र अब भने के हुन्छ त निर्णय भन्ने कुरा दोसाँधमा छ। धेरै कुरा अहिले ट्रम्प प्रशासनलाई पनि धेरै अदालतहरूले त सघाइ पनि राखेको छन् र यदि त्यस्तो ट्रम्प प्रशासनको आदेशलाई नमान्ने अदालतहरूलाई, न्यायाधीशहरूलाई त ट्रम्प प्रशासनले फायरै गरेर अरू नयाँ न्यायाधीश जसले आफ्नो आदेशलाई कार्यान्वयनमा सपोर्ट गर्छ त्यस्ता न्यायाधीशहरू हायर गर्ने प्रोसेसमा छन्। अस्ति मात्रै भर्खरै 17 जना न्यायाधीश जसले चाहिँ यो ट्रम्प प्रशासनको इलिगल इमिग्रेन्टहरूलाई डिपोर्टेसन गर्ने प्रोसेसलाई रोक लगाउन खोजे र सपोर्ट गरेनन्, असहयोग गरे, त्यस्ता न्यायाधीशहरू फायरै गरिदिएका थिए। त्यसले गर्दा पनि अहिलेको टिपिएस भनेको चाहिँ अब फेरि पाउँछ नै भन्ने ग्यारेन्टी छैन। ट्रम्प प्रशासनले गरेको अध्यादेशहरू, चालेका अध्यादेशहरू, साइन गरेका कानुनहरू कार्यान्वयन हुँदैन भन्ने पनि छैन, किनकि जजले नै भनेको छ कि यो चाहिँ फैसला नभइन्जेलसम्म चाहिँ ट्रम्प प्रशासनको आदेश कार्यान्वयन नै हुन्छ भन्ने कुरा चाहिँ भनिरहेको छ। त्यसले गर्दा अब 7500 नेपालीहरू जो यहाँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अहिले एकदम तनावमा हुनुहुन्छ। उहाँहरू अहिले नै फर्किने हो कि अब बस्ने हो कि? धेरैले यहाँ कागजपत्र बनाउनलाई अरू प्रोसेसहरूबाट चाहिँ प्रोसेस गर्नु भएर पेन्डिङमा हुनुहुन्छ, स्वीकृत नभइसकेको अवस्थामा हुनुहुन्छ। तर यो टिपिएस भन्ने टिपिएस मार्फतै चाहिँ यहाँ कुनै पनि किसिमको स्थायी बसोबास, ग्रिन कार्ड हुने अनि ग्रिन कार्ड हुँदै सिटिजनसिप हुने प्रावधान चाहिँ छैन, त्यसबाट पाउँदैन। र सिटिजनसिप, ग्रिन कार्ड र सिटिजनसिप हुनका लागि चाहिँ अरू प्रोसेस, काम गरेको ठाउँबाट स्पोन्सर, अर्थात् यहाँ भएका जसको ग्रिन कार्ड छ, जसको सिटिजनसिप छ, तिनीहरूसँग म्यारिज गरेर विवाहको आधारमा सिटिजन, ग्रिन कार्ड हुने त्यो व्यवस्था चाहिँ छ, तर टिपिएसबाटै चाहिँ हुन सक्ने अवस्था छैन। र यहाँ अमेरिकाको अवस्थामा 7500 जना नेपालीहरूलाई त्यस्तो खालको समस्या झेलिराख्नु परेको छ र त्यो समस्याले पिरलिरहेको छ। र यस्तो यस्तै भिडियोहरू लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो र यो भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।